आउनुहोस्, हामी प्रार्थना गरेर क्लास सुरु गर्नेछौँ। कसैले ढोका बन्द गर्न सक्नुहुन्छ। हे परमेश्वर पिता, हामी धन्यवाद दिन चाहन्छौँ आजको यस समयको लागि। प्रभु, हामी प्रार्थना गर्छौँ आजको क्लासमा तपाईँ हाम्रो अगुवाई गर्नुहोस् परमेश्वर, हामीलाई आफ्नो आत्माले भरिदिनुहोस् प्रभु। सुरुदेखि अन्त्यसम्म हाम्रो ध्यान क्लासमा लागिरहोस् र जुन कुराहरू हामी सुन्नेछौँ त्यसलाई बुझ्न अनि एप्लिकेसन्सहरू प्रभु आफ्नो जीवनमा लागू गर्न तपाईँ हामीलाई सिकाउनुहोस् भनिकन प्रार्थना। धन्यवाद दिन चाहन्छु यो समयको लागि। बाँकीको भाग राख्दै येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमेन। ओके, सो लास्ट विक, गएको हप्ता हामीले नोस्टिक्सको बारेमा हेऱ्यौँ होइन, प्रज्ञानवादको मुख्य समस्याहरू के के थिए होइन, समस्याहरू के के उत्पन्न भइरहेको थियो ती कुराहरू हामीले देख्यौँ। टिचर्सहरू को को थियो युहन्नाको समयमा, अनि सेरिन्थियस, साइमन म्यागस, मेनेन्डिस, डोसेटिस्ट जुन ग्रुप थियो, भ्यालेन्टिनस, अनि उनीहरूको एउटा क्लियर एजेन्डा चाहिँ के थियो कि मिन्स येशू ख्रीष्ट चाहिँ शारीरिक रूपमा उहाँ परमेश्वर हुनुहुन्न भनेर उनीहरूको मुख्य सिद्धान्त थियो होइन। मिन्स इन अ वे शारीरिक रूपमा कोही पनि शारीरिक अवस्था चाहिँ कस्तो छ, यो शरीर या वस्तु यो चाहिँ दुष्ट छ होइन, तर आत्मा चाहिँ आत्मामा कुनै खोट हुँदैन, आत्मा अनन्त, आत्मा मरिसकेपछि त्यो पवित्र नै रहन्छ र त्यो परमेश्वरसँग गएर मिलिहाल्छ भनेर उनीहरूको सोच थियो। अनि उनीहरूको एउटा सोच यो पनि थियो कि येशू ख्रीष्ट चाहिँ लाइक बप्तिस्माको समयदेखि क्रुस जाउन्जेलसम्म चाहिँ उहाँ पवित्र नै हुनुहुन्थ्यो, तर त्यसपछि चाहिँ उहाँ लाइक त्यसपछि चाहिँ लाइक त्योभन्दा अगाडि जुन उहाँ शरीरमा जन्मिनु र जिराख्नु भएको थियो उहाँ त्यो लाइक त्यतिखेर त्यसमा डिभिनिटी चाहिँ थिएन होइन, त्यो सोचहरू थियो। त्यसपछि कसैले भनेको लाइक उनीहरूले यो पनि मान्थे कि उनीहरूमध्ये एउटा ग्रुपले कि यो प्रेत होइन, येशू ख्रीष्ट प्रेत हुनुहुन्थ्यो। अनि त्यसकै रिफ्युटमा चाहिँ हामीले हेऱ्यौँ, यूहन्नाले भन्छ कि हामीले अनि उहाँलाई हेऱ्यौँ, उहाँलाई सुन्यौँ, उहाँलाई छुयौँ होइन। अनि चारवटा कुराहरू हामीले देखेको थियौँ होइन, उहाँलाई सुन्यौँ जुन चाहिँ अकुओ, उहाँको आवाजलाई हामीले ध्यानपूर्वक सुन्यौँ होइन। त्यसपछि उहाँलाई हेऱ्यौँ, होराओ, जसलाई चाहिँ मिन्स यो झलक मात्र होइन होइन, प्रेत जुन हुन्छ त्यो चाहिँ आउँछ जान्छ होइन, आत्मा जुन हुन्छ आउँछ जान्छ, तर उहाँलाई हामीले शारीरिक अवस्थामा हेऱ्यौँ होइन, यो एउटा झलक थिएन, तर उहाँसँग हामी जियौँ पनि होइन, जुन चाहिँ या थियोमाए होइन, मिन्स उहाँको जीवनलाई हामीले अध्ययन गऱ्यौँ। त्यसपछि उहाँलाई आफ्नो हातले छोयौँ होइन, जसरी थोमसले भन्छ होइन, अनि थोमसले आफ्नो जिज्ञासा देखाउँछ कि प्रश्न गर्छ, प्रभुलाई तबसम्म म विश्वास गर्दिनँ जब म छुँदिनँ। अनि त्यसपछि उहाँले छुन्छ अनि उसले विश्वास गर्छ, सेलाफाओ होइन। यो चारवटा प्रमाणहरू चाहिँ जुन चाहिँ इन्द्रियगत प्रमाणहरू छन् त्यो चाहिँ यूहन्नाले दिन्छन् होइन। अनि उनले भन्छन् कि हामीले येशू ख्रीष्टको जीवनलाई हामीले निहालेर हेऱ्यौँ होइन, त्यसैले हामी उहाँमाथि विश्वास गर्छौँ के, अनि उहाँ परमेश्वर हुनुहुन्थ्यो। अनि ती कुराहरू हामीले हेऱ्यौँ के। अनि आज हामी 5 पदलाई पढौँ। अनि जुन समाचार हामीले उहाँबाट सुनेका छौँ होइन, सो हामीले लाइक यूहन्नाले के तर्क दियो पहिलो चार पदसम्म कि हामीले उहाँलाई देख्यौँ, छुयौँ, अनि हेऱ्यौँ, अनि निहालेर हेऱ्यौँ उनको जीवनलाई। अनि अब उनले के भन्दैछ कि अनि जुन समाचार हामीले उहाँबाट सुन्यौँ होइन, त्यो म तिमीहरूलाई सुनाउँछु। जुन कुरा हामीले येशू ख्रीष्टबाट सिक्यौँ ती कुराहरू चाहिँ म तिमीहरूलाई सिकाउन जाँदैछु होइन। अनि त्यो समाचार यही हो, परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा अन्धकार छँदै छैन। हामी यी पदहरू हेर्नेछौँ। अनि उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ, तर अन्धकारमा हिँड्छौँ भने हामी झुटो बोल्छौँ र सत्य काम गर्दैनौँ। तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ त्यसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। हामीसँग पाप छैन भने हामी भन्छौँ भने हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्यता हुँदैन। 9 पद, हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्न उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हामीले पाप गरेका छैनौँ भनी हामी भन्छौँ भने हामी उहाँलाई झुटो तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। 2 पद, सरी, 2 अध्यायको 1 पद, मेरा साना छोराछोरीहरू हो, तिमीहरूले पाप नगर भन्ने हेतुले म यी कुराहरू तिमीहरूलाई लेख्दछु। तर कसैले पाप गर्यो भने पिताको साथमा हाम्रो एकजना वकिल अर्थात् धर्मी येशू ख्रीष्ट हुनुहुन्छ, अनि उहाँ हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनुहुन्छ, र हाम्रा पापहरूका निम्ति मात्र होइन तर सारा संसारका पापहरूका निम्ति पनि। अनि हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ भने यसैबाट हामी उहाँलाई चिन्दा रहेछौँ भनी जान्दछौँ। ओके, अनि 6 पदसम्म हेर्नेछौँ। जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँका आज्ञाहरू पालन गर्दैन, त्यो झुटो हो र त्यसमा सत्यता छैन। तर जसले उहाँको वचन पालन गर्छ साँच्चै उसैमा परमेश्वरको प्रेम सिद्ध भएको हुन्छ। यसैबाट हामी उहाँमा रहेछौँ भनी जान्दछौँ। ओके, हामी जब एउटा कुरा चाहिँ हामी यहाँ के हेर्छौँ कि पापको बारेमा चाहिँ यूहन्नाले यहाँ लाइक 1 अध्यायको 5 पददेखि 2 अध्यायको 6 सम्म हैन, यहाँ चाहिँ 8 चोटि पाप जुन शब्द छ त्यो चाहिँ उल्लेख गरेको हामी पाउन सक्छौँ हैन। कुनै कुनै ट्रान्सलेसनमा चाहिँ हामी 9 चोटि पनि पाउन सक्छौँ। सो यो तपाईँको होमवर्क हो कि यो पदहरू हैन कहाँ कहाँ छन्, लाइक फर्स्ट जन 1:5 to second John 2:6 हैन। अनि ती पाप भन्ने शब्द कहाँ कहाँ युज भएको छ त्यो तपाईँले लेखेर ल्याउन सक्नुहुन्छ। ओके, सो 8 चोटि यहाँ भएको छ। ओके, अनि सो पाप हैन, पाप हामी सबैको शत्रु हुन्छ यस संसारमा हैन। यदि हामीले हेऱ्यौँ भने कसै न कसैको कुनै न कुनै शत्रु छन् हैन। सो हामी मानिस जातिको पनि शत्रु छ, त्यो चाहिँ पाप हो है। अनि हामीलाई थाहा छ, बाइबलले भन्दछ कि सबैले पाप गरेको छन् र पापको कारण हामी परमेश्वरको महिमाबाट चुकेका छौँ हैन। अनि पाप हाम्रो शत्रु हो है। अनि रोमी 6 अध्यायको 23 पदले भन्दछ कि पापको ज्याला चाहिँ मृत्यु। ओके, अनि मृत्यु भनेको कस्तो? यो चाहिँ शारीरिक मृत्यु मात्र होइन, तर यसले हामीलाई यदि हाम्रो पापबाट हामीले क्षमा पाएका छैनौँ भने परमेश्वरबाट, ओके, हाम्रो पापको मूल्य चुकिएको छैन भने चाहिँ हामी अनन्त रूपमा परमेश्वरबाट अलग हुन सक्छौँ हैन। सो शत्रु हो हैन, पाप चाहिँ हाम्रो शत्रु हो, यसले मृत्यु ल्याउँछ। ओके, अर्को कुरा पापले के गर्छ? यसले परमेश्वरसँगको जुन जीवन छ त्यसलाई चाहिँ डिस्कनेक्ट गर्दछ हैन। कतिचोटि हामी विश्वास गरिसकेपछि हामी सम्बन्धमा हुन्छौँ, ओके, हामी सम्बन्धमा छौँ, तर पापको कारणले यदि म पापमा जिरहेको छु भने म उहाँसँगको सङ्गतिमा हुँदिनँ हैन। अनि मेरो सङ्गति परमेश्वरसँग कट अफ हुन्छ। ओके, लाइक भजन सरी यशैया 59, 59 हैन, 59 अध्यायको 2 पदले भन्दछ कि त्यसमा तपाईँ मेरो अधार्मिकताको कारणले तपाईँले आफूलाई मबाट अलग पार्नु भएको छ हैन। सो परमेश्वर पापबाट अलग बस्नुहुन्छ हैन। अनि सो यदि पाप छ भने हामी परमेश्वरसँग सङ्गति गरिरहेका हुँदैनौँ हैन, परमेश्वरको सङ्गति मसँग हुँदैन। ओके, अर्को के गर्छ पापले? अरू के गर्छ? ओके, तपाईँ भन्न सक्नुहुन्छ पापले के गर्छ? हजुर, यस, टाढा लैजान्छ अभियसली हैन। पहिलो हामीले हेऱ्यौँ कि मृत्यु जुन छ त्यसले हामीलाई अलग पार्दछ परमेश्वरसँग हैन। अनि अर्को चाहिँ जीवन पनि हैन, जीवन इन अ वे जुन सङ्गति हुन्छ त्यसबाट हामीलाई अलग पार्दछ। त्यसपछि हामीलाई लाइक एउटा कुरा हामी सोच्न सक्छौँ, दासत्वमा राख्छ।
होइन, हामी पापको दास हुन सक्छौँ, होइन। यूहन्ना 8 अध्यायको 34 पदले भन्दछ कि जो चाहिँ पापमा जिरहन्छ ऊ चाहिँ पापको दासत्वमा छ, होइन, पापको दास हो। अनि हामीलाई थाहा छ, लाइक यदि हामी आफैले हाम्रो जीवनमा हेर्न सक्छौँ, यदि हाम्रो जीवनमा कुनै न कुनै यस्तो एरियाजहरू हुन्छ जहाँ चाहिँ हामी बारम्बार लड्छौँ, होइन। त्यो चाहिँ के हो कि हामीले आफूलाई त्यो ठाउँलाई, होइन, त्यो अनुमति दिएको कारणले चाहिँ त्यस्तो हुन्छ। ओके, बार बार हामी त्यो एरियामा लड्छौँ। सो पापले हामीलाई दास बनाउँछ, होइन। अनि यसको राम्रो इक्जाम्पल यदि हामीले हेऱ्यौँ भने स्यामसनको जीवनबाट हामी हेर्न सक्छौँ, होइन। अनि कसरी पापले उसलाई चाहिँ दास बनायो है उसले। अनि सो स्यामसनको जीवनबाट हामी त्यो कुराहरू हेर्न सक्छौँ। अर्को कुरा पापले के गर्छ? हाम्रो हृदयलाई कठोर पार्दछ, हिब्रू 3 अध्यायको 13 पद अनुसार, होइन। सो यूहन्नाले चाहिँ यी भर्सेसहरूमा 1 अध्यायको 5देखि 2 अध्यायको 6 पदसम्म 8 चोटि, होइन, यो पापको बारेमा चाहिँ उल्लेख गरेको हामी पाउन सक्छौँ, होइन। अनि तर उसले चाहिँ अरू के भन्छ, उसले के समाचार पायो, होइन? परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा अन्धकार छँदै छैन। ज्योति जुन चाहिँ शब्द छ ग्रिकमा चाहिँ PHOS, PHOS, फोस, होइन। सो उहाँले चाहिँ PHOS, फोस। अनि परमेश्वर ज्योति हुनुहुन्छ, उहाँमा कुनै अन्धकार छैन, होइन। यसको यो पुरै थिम चाहिँ यी पदहरूमा हामी हेर्न सक्छौँ। ओके, त्यसपछि अर्को एउटा कन्ट्रास्ट पनि, अर्को एउटा लाइक यहाँ चाहिँ कन्ट्रास्ट मिन्स विपरीत कुराहरू, होइन। लाइक यहाँ चाहिँ विपरीत मिन्स दाज्ने कुराहरू हामी हेर्न सक्छौँ। परमेश्वर एक ठाउँमा यूहन्नाले लाइक ज्योतिको कुरा लिन्छ, अर्को ठाउँमा अन्धकारको कुरा लिन्छ। त्यसै गरी हामी अर्को कन्ट्रास्ट, अर्को लाइक यहाँ के हेर्न सक्छौँ कि उनले भन्नुहुन्छ कि यदि कसैले भन्छ भने, होइन, यदि कसैले भन्छ भने, यो शब्द भन्छ अनि गर्छ। ओके, यसको बारेमा कन्ट्रास्ट चाहिँ हामी यी पदहरूमा पाउन सक्छौँ। अनि यसको लाइक चारचोटि, होइन, यी कुराहरू चाहिँ हामी हेर्न सक्छौँ यूहन्नाले लेखेको छ। If we say or he that says, होइन, यदि म भन्दैछु या फिर त्यो व्यक्ति जसले भन्दछ, होइन। हामी पहिलो यूहन्ना 1 अध्यायको 6 पद, 8 पद, 10 पद अनि 2 अध्यायको 4 पदमा हामी हेर्न सक्छौँ। अनि सो कन्ट्रास्ट चाहिँ के छ? हामी भन्छौँ तर गर्दैनौँ। ओके, अनि त्यो कुराको कन्ट्रास्ट चाहिँ यहाँ हामी हेर्न सक्छौँ। ओके, सो हामी भन्छौँ कि म परमेश्वरसँग हिँडिरहेको छु तर म पापमा जिरहेको छु। ओके, सो त्यो के हो कि जिब्रो लाइक आफ्नो मुखबाट त उसले भनिरहेको छ तर ऊ पापमा जिरहेको छ, ऊ अन्धकारमा जिरहेको छ। उसको जीवन लाइक जुन छ भनाइ जस्तो छैन, होइन, भनाइ अनुसार उसको जीवन छैन। ओके, सो लाइक it's यो हिपोक्रिट्स, होइन, यो पाखण्डीपनाको जीवनको बारेमा चाहिँ एड्रेस गरेको चाहिँ हामी पाउन सक्छौँ। ओके, अनि बाइबलले लाइक हिँड्नु, ज्योति, ओके एनिवेज, जुन ज्योतिमा हिँड्नु, होइन, हिँड्नु एकदमै महत्त्वपूर्ण छ। लाइक हामी भन्छौँ अनि त्यसरी नै हामी हिँडौँ। ओके, हिँड्नु एकदमै महत्त्वपूर्ण कुरा। लाइक हामी कसरी हिँड्छौँ परमेश्वरसँग, होइन? जब हामी कुन समयमा हामी हिँड्न सुरु गर्छौँ? जब हामीले उद्धार पाउँछौँ, हामी परमेश्वरसँग हिँड्न सुरु गर्छौँ। र यो हिँडाइमा चाहिँ के हुन्छ? यो हिँडाइमा चाहिँ प्रोग्रेसन हुन्छ। ओके, यो हिँडाइ चाहिँ सीमित रहँदैन। लाइक म 14 वर्ष, लाइक एउटा स्त्री थिइन् हाम्रो चर्चमा, म जुन पहिला चर्चमा जान्थेँ वीरगन्जमा, अनि त्यहाँ एउटा स्त्री थिइन् जसले चाहिँ एउटै कुरा भन्थिन् कि म 14 वर्षदेखि परमेश्वरलाई चिनेको छु, होइन। अनि तर 14 वर्षदेखि परमेश्वरकोलाई चिन्ने व्यक्तिको हिँडाइ चाहिँ 14 वर्ष जस्तो थिएन, होइन। अनि लाइक त्यो परिपक्वता थिएन। ओके, अनि तर अनि आज उनी छैनन् मण्डलीमा, उनले छोडिसकिन्, होइन। सो हामी लाइक जुन दिन विश्वास गर्छौँ हामी हिँड्न थाल्छौँ, एउटा साँचो विश्वासी जसले विश्वास गरेको छ, जसले उद्धार पाएको छ, उसको जीवनमा हामी प्रोग्रेसन हेर्न सक्छौँ, होइन? अनि लाइक प्रगति हेर्न सक्छौँ कि ऊ परमेश्वरसँग हिँडिरहेको छ, उसको जीवनमा परिवर्तन आएको छ। कसैले भन्छ म विश्वास गर्छु तर उसको जीवनमा परिवर्तनै छैन, कुनै प्रकारको चेन्जेस देखिँदैन भने हामी सायद त्यो डाउटफुल छ कि त्यो व्यक्ति विश्वासी नै हो, होइन? तर एउटा साँचो विश्वासी छ भने उसको जीवनमा परिवर्तन हामी हेर्न सक्छौँ। सो यो क्रिस्चियन वक हो, होइन, हिँडाइ। ओके? अनि सो एउटा विश्वासीको चालबाट थाहा हुन्छ कि ऊ विश्वासी हो कि होइन, होइन? सो हामी परमेश्वरसँग लाइक ओके, पहिला हामी गड is लाइटमा हेरौँ, होइन? त्यसपछि हिँडाइमा जान्छौँ। परमेश्वर ज्योति हुनुहुन्छ। ओके, जब यहाँ ज्योति जुन शब्द हामीले हेर्न सक्छौँ, ज्योति जुन प्रकाश, यसलाई चाहिँ हामी गाइडेन्सको रूपमा होइन, ओके, लाइक होइन, परमेश्वरले हामीलाई गाइड, ज्योति मिन्स एउटा हामीलाई गाइड गरिरहेको होइन, त्यो शब्द लाइक उहाँको नेचर, उहाँको स्वभावले दर्शाउँदैछ, होइन? सो अनि हामी लाइक यहाँ के हेर्छौँ कि पहिलो कुरा जुन स्वभाव यूहन्नाले दर्शायो त्यो प्रेम होइन, प्रेमलाई उनले पछि दर्शाउँदछ कि परमेश्वर प्रेम हुनुहुन्छ। 4 अध्यायमा हामी हेर्न सक्छौँ कि परमेश्वर प्रेम हुनुहुन्छ भन्ने दर्शाउनु भयो। तर सुरुवातमा परमेश्वरलाई यदि जुन स्वभाव उहाँले दर्शाउनु परेको थियो, उहाँले कसरी दर्शाउनु भयो कि परमेश्वर ज्योति हुनुहुन्छ। ओके, सो त्यो ज्योति उहाँको स्वभाव हो, जहाँ चाहिँ यसलाई चाहिँ यसरी हामी भन्न सक्छौँ कि उहाँ सम्पूर्ण रूपले मोरली पर्फेक्ट हुनुहुन्छ, नैतिक रूपमा उहाँ सिद्ध हुनुहुन्छ, होइन? उहाँ सम्पूर्ण रूपले पवित्र हुनुहुन्छ। ओके, अनि उहाँमा कुनै पनि प्रकारको खोट छैन, होइन? अनि सो यो तरिकाले चाहिँ उनले यो परमेश्वरलाई व्याख्या गर्नुहुन्छ, होइन? कि परमेश्वर ज्योति हुनुहुन्छ र साथसाथै हामी त्यहाँ एउटा डबल नेगेटिभिटी जुन चाहिँ ग्रिक ग्रामर अनुसार हेर्छ कि उहाँ ज्योति हुनुहुन्छ तर साथसाथै उहाँमा कुनै अन्धकार पनि छैन। लाइक उहाँमा कुनै पनि अन्धकार या कुनै पनि पाप, लाइक कुनै पनि तरिकाको नेगेटिभिटी छैन, होइन? अन्धकार छैन, उहाँ सम्पूर्ण रूपले ज्योति हुनुहुन्छ, होइन? सो यो तरिकाले चाहिँ हामी हेर्न सक्छौँ यो यूहन्नाले व्याख्या गरेको छ, होइन? सो जहाँ ज्योति छ त्यहाँ अन्धकार हुँदैन। ओके, यो हामी जहाँ पनि हेर्न सक्छौँ, लाइक जहाँ प्रकाश परेको छ, जहाँ प्रकाश उज्यालो छ त्यहाँ अन्धकार हुँदै हुँदैन, जहाँ अन्धकार छ त्यहाँ प्रकाश हुँदैन। Okay, so it's a contrast. So परमेश्वरको चरित्रलाई चाहिँ यूहन्नाले कसरी दर्शाए? उहाँ ज्योति हुनुहुन्छ, होइन? उहाँ सम्पूर्ण रूपले पवित्र हुनुहुन्छ। ओके, उहाँमा कुनै पनि प्रकारको पापी स्वभाव छैन। ओके, अनि सो यही कुरा चाहिँ येशू ख्रीष्टले सिकाउनु भयो। अनि यही कुरामा चाहिँ यसै चाहिँ उहाँ यस्तै उहाँको जीवन पनि थियो। ओके, अनि ओके, सो ज्योति, परमेश्वर ज्योति हुनुहुन्छ, होइन? अनि 6 पद जसो, अनि हाम्रो उहाँको सङ्गति, अनि उहाँसँग हाम्रो सङ्गति छ भनी भन्छौँ, तर अन्धकारमा हिँड्छौँ भने हामी झुट बोल्छौँ र सत्य काम गर्दैनौँ, होइन? हामी सङ्गति, कोइनोनिया जुन ग्रिक वर्ड छ, कोइनोनिया यहाँ युज गरिएको छ। यदि म भन्छु कि म परमेश्वरलाई चिन्छु, उहाँसँगको सङ्गति छ, तर म अन्धकारमा हिँडिरहेको छु भने म सत्यतामा छैन, म झुटमा छु, होइन? जो व्यक्ति परमेश्वरसँगको सङ्गतिमा हुन्छ, परमेश्वरसँगको सङ्गतिमा छ, ऊ अन्धकारमा हिँड्दैन। लाइक किनभने दुइटै कुरा एकचोटि हुँदैन है। सो वक जुन छ, हिँडाइ, ओके, यो एकदमै महत्त्वपूर्ण छ, होइन? हामी आमोसको 3 अध्यायको 3 पद हेऱ्यौँ भने के दुईजना मानिसहरू आपसमा सहमत नभई सँगैसँगै हिँड्न सक्छन् र? यो चाहिँ यो प्रश्न छ जुन चाहिँ आमोसले गर्छ, के दुईजना मानिसहरू आपसमा हिँड्न सक्छ, होइन, यदि उनीहरू सहमत छैन भने? यदि म परमेश्वरसँग सहमत हुँदिनँ, यदि म पापमा जिरहेको छु भने परमेश्वर मसँग हिँडिरहेको हुनुहुन्न, होइन? हामी सहमत हुन सक्दैनौँ। ओके, हामी म यो भन्न सक्दिनँ कि म पापमा जिरहेको छु र साथसाथै परमेश्वरसँग पनि हिँडिरहेको छु, होइन। परमेश्वर ज्योति हुनुहुन्छ, उहाँ पापसँग सङ्गति गर्नु सक्नुहुन्न, किनकि उहाँमा कुनै पनि अन्धकार छैन। ओके, उहाँ पापसँग सङ्गति गर्नुहुन्न। ओके, मलाई चाहिँ जब सङ्गति जुन यो शब्द जब यसलाई जब म व्याख्या गर्न चाहन्छु भने चाहिँ म इनोकको लाइफलाई लिन्छु, होइन। हनोक कस्तो व्यक्ति थिए, होइन? हनोकको बारेमा यदि हामीले हेऱ्यौँ भने हामी धेरै कुरा पाउँदैनौँ हनोकको बारेमा। उसको जीवनको बारेमा हामी उत्पत्ति 5 अध्यायमा हामी पाउन सक्छौँ। उत्पत्ति 5 अध्यायको 21 देखि 24 पद, अनि त्यसपछि हामी हिब्रू 11 अध्यायमा पाउन सक्छौँ, अनि यहुदाको पुस्तकमा पाउन सक्छौँ केही पदहरू, होइन? तर हनोकको जीवन कस्तो थियो त, होइन? ऊ साधारण व्यक्ति थिए। त्यहाँ त्यो समयमा ल्यामेक भन्ने हामी हेर्न सक्छौँ, कैनको लाइनबाट लामेक भन्ने एकजना व्यक्ति थिए। उनले कसैको हत्या गर्छ, अनि त्यसपछि उनले आफ्नो दुईटा स्वास्नी हुन्छ, अनि त्यहाँ गएर उसले चाहिँ दुईटा श्रीमती हुन्छ, अनि उनीहरूको अगाडि गएर चाहिँ ऊ प्राइड, होइन, प्राइड भएर ऊ घमण्डले उसले भन्छ कि मैले एकजना व्यक्तिलाई मारेको छु, होइन। अनि उनको छोराहरू, तिनवटा छोराहरू, जबाल, जुबाल अनि तुबाल कैन, यिनीहरूले चाहिँ त्यहाँ उनीहरूले चाहिँ सिभिलाइजेसन बनाउँदै थियो, होइन। उनीहरूले चाहिँ एउटा साम्राज्य नै बनाउँदै थियो, होइन। उनीहरूकोमा आफै आफआफ्नो हस्तकलाहरू थियो, आफआफ्नो ट्यालेन्टहरू थियो र उनीहरूले त्यो ट्यालेन्टहरू उपयोग गर्छन्, जुन चाहिँ हामी उत्पत्ति 4 अध्यायमा पाउन सक्छौँ। तर हनोकको बारेमा हामी के हेर्न सक्छौँ, ऊ एउटा साधारण व्यक्ति थियो। उसले कुनै पनि तरिकाको साम्राज्य बढाउनको निम्ति या इकोनोमिक डेभलपमेन्टको लागि उसले कुनै पनि योगदान दिएको कुरा हामी पाउँदैनौँ। तर एउटै कुरा हामी के हेर्छौँ कि जब ऊ 65 वर्षको उमेरमा थियो, उसले मतुसलालाई जन्माउँछ। अनि त्यसपछि बाइबलले भन्दछ कि त्यसपछि 300 वर्ष ऊ परमेश्वरसँग हिँड्यो र ऊ रहेन, परमेश्वरले उसलाई स्वर्ग लानुभयो, होइन। अनि सो यो हामी तर एउटा कुरा हामी के हेर्छौँ कि ऊ सधैँभरि हिँडिरहेको थिएन, 65 वर्षसम्म ऊ हिँडिरहेको थिएन, होइन। तर जब उसको छोरा जन्मियो त्यसपछि ऊ हिँड्न थाल्यो, 300 वर्ष ऊ हिँड्यो परमेश्वरसँग, होइन। अनि उसले चाहिँ आफ्नो उसले हिँड्ने एउटा हेबिट बनायो, होइन। उसले एउटा हेबिट, होइन, एउटा हेबिटलाई हामी के भन्न सक्छौँ, बानी बनायो, होइन। अनि ऊ परमेश्वरसँग सधैँ त हिँडिरहेको थिएन, तर उसले एउटा बानी बनायो र ऊ हिँड्न थाल्यो। अनि ऊ एउटा साधारण व्यक्ति थियो, होइन। हामी साधारण भए पनि हामी परमेश्वरसँग हिँड्न सक्छौँ। हामीलाई यस्तो होइन कि हामीलाई कुनै असाधारण हुनुपर्छ, ओके, हामीलाई पास्टरै हुनुपर्छ, हामीलाई कुनै अगुवा नै हुनुपर्छ अनि मात्र हामी परमेश्वरसँग हिँड्छौँ, त्यस्तो होइन। हामी साधारण विश्वासी हो, तर पनि म प्रतिदिन परमेश्वरसँग हिँड्न सक्छु, ओके। प्रतिदिनको चाल हुन्छ, होइन, जसरी हामी हनोकको जीवनबाट हेर्न सक्छौँ, होइन। अनि उसको परिवार थियो है, उसको छोराछोरीहरू थियो। हामी हेर्न सक्छौँ उत्पत्ति 5 अध्यायमा उसको छोराहरू जन्मे है, मतुसला थियो, त्यसपछि अरू छोराहरू जन्मे, होइन, अनि अरू सन्तानहरू जन्म्यो र उसको आफ्नो घरेलु पारिवारिक कुराहरू पनि थियो। उसले आफ्नो परमेश्वरसँग हिँड्नको लागि उसले आफ्नो परिवारलाई छोड्नु परेन, होइन। अनि तर पनि ऊ परमेश्वरसँग हिँडिरह्यो। अनि नस्टिक्सहरूले के सिकाउँछ कि यदि तपाईँलाई परमेश्वरलाई चिन्नु छ भने तपाईँले आफूलाई सम्पूर्ण रूपले कट अफ गर्नुपर्छ संसारबाट, अनि तपाईँ एउटा एकान्त ठाउँमा या फेरि कुनै ठाउँमा जहाँ तपाईँमा कुनै पनि समस्या आउँदैन त्यहाँ गएर तपाईँ बस्नुहोस्, साधुवाला जीवन जिउनुहोस्, अनि मात्र तपाईँले परमेश्वरबाट ज्ञान पाउनुहुन्छ अनि तपाईँ हिँड्न सक्नुहुन्छ, होइन। तर हामी हेर्न सक्छौँ कि हनोकको जीवनमा त्यस्तो थिएन। उसको परिवार थियो, होइन, उसले आफ्नो परिवारलाई पुर्याउनु पर्थ्यो, होइन, जसरी एउटा हामी सबै गर्छौँ, तर ऊ परमेश्वरसँग हिँडिरहेको थियो, होइन। अनि उसको चालमा कुनै पनि प्रकारको ब्रोकननेस थिएन, अनब्रोकन फेलोसिप, उसको सङ्गतिमा, परमेश्वरसँगको सङ्गतिमा कुनै पनि ब्रोकननेस हामी हेर्न सक्दैनौँ, ओके। अनि त्यो समयमा जुन सिभिलाइजेसन थियो अनि जुन समयमा लाइक हनोक हिँडिरहेको थियो, त्यो सोसाइटी जुन समाज थियो त्यो चाहिँ ललेस अवस्थामा थियो, ललेस, त्यहाँ चाहिँ कुनै कानुन थिएन, कुनै व्यवस्था थिएन। अनि जुन जुन ठाउँमा व्यवस्था हुँदैन या कानुन हुँदैन त्यहाँ चाहिँ पाप बढ्दै जान्छ, होइन? अनि यो चाहिँ पापको स्वरूप हो। पाप चाहिँ एक ठाउँमा रहँदैन, लाइक पाप इन्क्रिज हुँदै जान्छ, होइन? अनि त्यो हामी हेर्न सक्छौँ, जसरी जसरी 6 पद आयो त्यहाँ चाहिँ परमेश्वरले नाश गर्नुहुन्छ यस पृथ्वीलाई। तर हनोक चाहिँ परमेश्वरसँग हिँडिरहे। त्यो पापमय अवस्थामा या फिर पापमय समाजमा जिए तापनि उनको सङ्गतिमा कुनै एफेक्ट आएन, कुनै समस्या आएन, उनी परमेश्वरसँग हिँडिरह्यो, होइन? यो लाइक यो हामी हेर्न सक्छौँ हनोकको जीवनबाट, होइन? अनि एफबी मेयर भन्ने एकजना प्रचारक हुनुहुन्थ्यो, होइन? उहाँले चाहिँ भन्नुहुन्छ कि परमेश्वरसँग जुन हिँडाइ छ त्यो चाहिँ कठिन छ। हामी यो भन्न सक्दैनौँ कि लाइक यो इजी छ भनेर, होइन? फर इक्जाम्पल किन उहाँले यस्तो भन्नुभयो? किनकि त्यहाँ धेरै एडजस्टमेन्टहरू गर्नुपर्छ। एडजस्टमेन्ट फर इक्जाम्पल परमेश्वर ज्योति हुनुहुन्छ, होइन? जुन चाहिँ युहन्नाले भने परमेश्वर ज्योति हुनुहुन्छ र उहाँ पापसँग सङ्गति गर्नुहुन्न। यदि मलाई परमेश्वरसँगको सङ्गतिमा हिँड्नु छ भने ममा पाप, मैले मेरो पापी स्वभावलाई त्याग्नुपर्छ, होइन? ती पापहरू या फिर ती कुराहरू जुन चाहिँ मेरो जीवनमा छन्, होइन? अनि त्यो किनकि परमेश्वर ज्योति हुनुहुन्छ, उहाँ पवित्रतामा हिँड्नुहुन्छ र म यदि पापमा हिँड्यो भने त्यहाँ सङ्गति छैन। ओके, अनि किन सो त्यसैले मैले आफ्नो एडजस्टमेन्ट के गर्नुपर्छ, मैले आफ्नो पापी स्वभावलाई त्याग्नु पर्यो, होइन? अनि तर परमेश्वर पर्खिनुहुन्छ, होइन? परमेश्वर हनोकका लागि पर्खिनु भयो, होइन? कतिचोटि उहाँ लाइक हामी परमेश्वरबाट अघि भाग्न सक्दैनौँ के, कतिचोटि हामी अघि भाग्न चाहन्छौँ, होइन? परमेश्वरबाट अगाडि जान चाहन्छौँ, दौडिन चाहन्छौँ, तर के हुन्छ, हामी दौडिन्छौँ, हामी थाक्छौँ, अनि हामी निराश हुन्छौँ र हामी पछि पनि पर्न चाहँदैनौँ। परमेश्वर हिँडिराख्नु भएको छ तर म पछाडि छु, होइन? परमेश्वरले मलाई बोलाउँदै हुनुहुन्छ केही कुराको निम्ति, तर म पछाडि छु, होइन? परमेश्वरले मलाई दर्शाउनु भयो यो यो कुरा तिम्रो जीवनमा छ, अनि लाइक तिमीले मेरो आज्ञा पालन गर र यी यी कुराहरूमा तिमीले त्यागिदेऊ, होइन? अनि तर मैले त्यो त्यागिनँ भने त्यो परमेश्वर त हिँडिराख्नु भएको छ तर म पछाडि परेको छु, होइन? परमेश्वर ज्योतिमा हिँड्नुहुन्छ तर म अन्धकारमा छु। सो तर परमेश्वर पर्खिनुहुन्छ हाम्रो निम्ति। ओके, कतिचोटि उहाँ किन पर्खिनुहुन्छ? ताकि हामी उहाँको पेस, उहाँ जुन स्पिडमा हिँड्दै हुनुहुन्छ हामी उहाँलाई पछ्याउन सकौँ, या यदि हामी धेरै अगाडि भाग्न खोजिरहेको छ भने उहाँ पर्खिनुहुन्छ ताकि हामी पछि आएर उहाँसँग हिँडौँ, होइन? यो सङ्गति हो, फेलोसिप। पास्टर बिनुले चाहिँ भन्नुहुन्छ two fellows in one ship, होइन? दुईटा मान्छेहरू एउटा बोटमा, होइन? फेलोसिप हो। हामी दुईटा नाउँमा खुट्टा राख्न सक्दैनौँ, होइन? म पापमा पनि जिउन सक्दिनँ अनि साथसाथै म के अरे ज्योतिमा पनि जीवन जिउन सक्दिनँ। ओके, एउटै बोटमा हुन्छ, होइन? एउटै ठाउँमा हुन्छ सङ्गति, ओके, एउटै पेसमा हुन्छ सङ्गति। परमेश्वरले सिकाउनुहुन्छ यी कुराहरू है। अनि सो एडजस्टमेन्ट्स, धेरै एडजस्टमेन्ट्सहरू गर्नुपर्छ, होइन? अनि जब हामी निर्णय गर्छौँ कि मलाई परमेश्वरसँग हिँड्नु छ, परमेश्वरले ती कुराहरू ल्याउनुहुन्छ जुन चाहिँ हाम्रो जीवनमा छ, होइन? फर इक्जाम्पल मेरो कुनै बानी हुनसक्छ, होइन? म धेरै बिजी हुन्छु काममा, फर इक्जाम्पल, होइन? म मेरो कामलाई धेरै प्रायोरिटी दिन्छु, म परमेश्वरलाई धेरै प्रायोरिटी दिन्न, या फिर इन अ वे म परमेश्वरसँग सङ्गति गर्ने टाइम छैन भनेर म भन्छु भने परमेश्वरले भन्नुहुन्छ ठिक छ, तिमीले टाइम निकाल्नु पर्यो, के कामलाई धेरै कहीँ न कहीँ तिमीले एडजस्टमेन्ट गर्नु पर्यो, होइन? या त तिमीले आफ्नो रुटिन यस्तो बनाउनु पर्यो ताकि तिमीले मसँग लाइक सङ्गति गर्न सकोस्, साथसाथै तिम्रो काम पनि गरोस्। यसको अर्थ यो होइन कि काम छोडेर सबै कुराहरू गर्नु, होइन? हनोक त्यस्तो थिएन, हनोकको आफ्नो कामहरू थियो, उसले गर्थ्यो, साथसाथै ऊ परमेश्वरसँग हिँडिरहेको थियो, होइन? सो म एडजस्टमेन्ट गर्छु, म मेरो सेड्युललाई त्यो तरिकाले अनुशासितपूर्वक, डिसिप्लिन अनुशासितपूर्वक म आफ्नो सेड्युल बनाउँछु ताकि म त्यो सेड्युलमा परमेश्वरसँग सङ्गति गर्न सकूँ, होइन। त्यो जुन पनि समय हुनसक्छ, त्यो राति हुनसक्छ, त्यो बिहान हुनसक्छ, होइन। प्राय हामी बिहान रुचाउँछौँ, होइन। अनि तर कतिजनाको काम बिहान हुन्छ भने उनीहरू राति रुचाउँछन्। अनि सो हामी एडजस्टमेन्ट गर्छौँ ताकि हामी परमेश्वरसँग हिँड्न सकौँ, होइन। अनि त्यो हुनसक्छ। अनि कुनै यस्तो बानी हुनसक्छ जसको कारणले म पछि परेको छु, होइन। त्यो बानी परमेश्वरले या फिर त्यो पाप परमेश्वरले दर्शाउनुहुन्छ। अनि त्यसमा परमेश्वरलाई त्यो कुरा हाम्रो अगाडि ल्याउनु भयो भने हामी त्यो कुराहरूलाई नोट डाउन गर्छौँ अनि हामी भन्छौँ कि ओके परमेश्वर, यो कुरा छ, तर अब म जिउँदिनँ, होइन, अब म यो रीतिले हिँड्दिनँ, तर म चाहन्छु कि म सङ्गति मेरो र तपाईँको बिचमा जुन सङ्गति छ त्यो चाहिँ नटुटोस्, होइन। अनि म सहमत भएर तपाईँसँग सहमत, सङ्गति कोइनोनियाको अर्थ के हो? परमेश्वरसँग सहमत हुनु, साझेदार हुनु, होइन। अनि सो म तपाईँसँग सहमत भएर म तपाईँसँग हिँड्न चाहन्छु। दुई व्यक्ति जबसम्म सहमत हुँदैन उनीहरू कसरी हिँड्न सक्छ? हिँड्न सक्दैन। यदि मलाई परमेश्वरसँग हिँड्नु छ, उहाँको लाइक उहाँले आफ्नो पवित्रतालाई घटाउनुहुन्न मेरो लागि। उहाँ पवित्र हुनुहुन्छ, तर उहाँ पर्खिनु चाहिँ हुन्छ, ओके। अनि उहाँ पेसेन्स हुनुहुन्छ, उहाँ पर्खिनुहुन्छ ताकि हामी चाहिँ हाम्रो पापबाट उम्केर उहाँसँग हिँड्न सकौँ, होइन। सो एडजस्टमेन्ट्स, धेरै एडजस्टमेन्ट्सहरू गर्नुपर्छ ताकि हामी परमेश्वरसँग हिँडौँ, होइन। अनि सो सङ्गति, लाइक यो एउटा चोइस हो, परमेश्वरसँगको सङ्गति। कसैले कुनै करकापमा तपाईँलाई जबरजस्ती गर्न सक्दैन, होइन। यो हरेकको एउटा व्यक्तिगत चाल छ है। अनि सो एज अ पास्टर्स, होइन, हामी एन्करेज गर्छौँ, तर हामी कसैले करकापमा पारेर हामी जबरजस्ती परमेश्वरसँग हिँड भनेर हामी भन्न सक्दैनौँ, होइन। अनि कतिचोटि मानिसको आफ्नै डर पनि हुन्छ, होइन, कि उनीहरू परमेश्वरसँग किन हिँड्दैनन्, किनकि उनीहरूलाई लाग्छ कि मैले मेरो जीवनमा चाहिँ जुन मोज मजाको जीवन छ या फेरि कुनै जुन क्षेत्रहरू छ जहाँ चाहिँ मलाई रमाइलो लाग्छ, ती कुराहरूलाई मैले त्याग्नुपर्छ, होइन। या फिर मानिसहरूले सोच्छन् कि ओके, परमेश्वरले चाहिँ यदि म परमेश्वरसँग हिँड्यो भने सायद उहाँले मलाई कुनै कुनै गाउँ ठाउँमा चाहिँ उहाँले मलाई मिसनरी भएर पठाइदिनुहुन्छ, त्यस्तो पनि होइन, लाइक त्यस्तो हुँदैन, होइन। हामी पास्टर कार्लको फाउन्डेसन बुकमा हामीले त्यो कुराहरू पढ्यौँ, होइन। परमेश्वरको योजना लाइक हमेसा त्यस्तो हुँदैन, ओके। सो कतिचोटि मानिसहरू त्यही डरको कारणले उनीहरू परमेश्वरसँग हिँड्दैनन्, होइन, किनकि मलाई एडजस्टमेन्ट गर्नुपर्छ र म यी ठाउँलाई छोड्न चाहदिनँ, ओके। सो कुनै करकाप छैन, ओके। यो हाम्रो व्यक्तिगत चोइस हो, चुनाव हो। अनि हनोकले त्यो चुनाव गरे अनि उनी परमेश्वरसँग हिँडे। सो अब हिँड्नु, होइन, यस्तो होइन कि हनोक जुन ठाउँमा गइरहेको थियो परमेश्वर त्यो ठाउँमा जानुहुन्छ, होइन। परमेश्वर जहाँ जाँदै हुनुहुन्छ हनोक त्यो ठाउँमा गयो, होइन। हामी पनि जसरी परमेश्वर हिँड्दै हुनुहुन्छ या फिर जसरी परमेश्वरले मलाई डोर्याउँदै हुनुहुन्छ हामी उहाँसँग हिँड्छौँ। यो होइन कि म मेरो सोचले यो गर्छु, परमेश्वर तपाईँ यो कुरामा आशिषित गर्नुहोस्, होइन। आजको क्रिस्चियनिटी त्यस्तै छ, परमेश्वर ब्लेस this, आशिषित गर्नुहोस्, होइन, म यो गर्दैछु यसमा आशिषित गर्नुहोस्। तर के परमेश्वर त्यो चाहनुहुन्छ कि तपाईँले त्यो गरोस्? होइन, हामी सोध्दैनौँ। ओके, सो परमेश्वर जे चाहनुहुन्छ हामी उहाँसँग लाग्छौँ, होइन। सो अनि जब हामी परमेश्वरसँग हिँड्छौँ उहाँले चाहिँ हामीलाई एउटा टेस्टिमनीको रूपमा युज गर्नुहुन्छ, होइन। हामी साक्षी हुन्छौँ, ओके। अनि जसरी हामीले उहाँको कार्यहरू गर्छौँ। हनोकले 300 वर्ष चाहिँ के गरे? यहुदाको पुस्तक अनुसार हामी पढ्यौँ भने 14 र 16 पद, उहाँले 300 वर्ष चाहिँ परमेश्वरको आउने दिनहरूको बारेमा प्रचार गरे, होइन। आउने प्रलयको बारेमा उहाँले प्रचार गर्दै थियो। त्यो कुरा चाहिँ हामी पाउन सक्छौँ। अनि त्यसपछि परमेश्वरसँग हामी हिँड्यौँ भने उहाँले आफ्नो रहस्यको कुराहरू हामीलाई दर्शाउनुहुन्छ। पहिलो कोरिन्थी 2 अध्याय 9 देखि 10 पद अनुसार आँखाले नदेखेको कुराहरू उहाँले हामीलाई देखाउनुहुन्छ, हामी सुन्छौँ। ओके, परमेश्वरले आफ्नो गहिरो कुराहरू हामीलाई भन्नुहुन्छ। परमेश्वरले अब्राहमसँग बोल्नुभयो, होइन। अनि सदोम र गमोरा नष्ट गर्नुभन्दा अगाडि चाहिँ म अब्राहमसँग सल्लाह गर्न चाहन्छु। ओके, परमेश्वर मोसासँग सङ्गति गर्नुहुन्छ, होइन। जसरी एउटा मित्रले आफ्नो मित्रसँग कुरा गर्छ, त्यसरी परमेश्वर मोसासँग बोल्नुहुन्थ्यो। त्यसो सङ्गति यस्तो हुन्छ होइन। जसरी हामी परमेश्वरसँग हिँड्छौँ, परमेश्वरले गहिरो कुराहरू हामीलाई दर्शाउनुहुन्छ, आउने दिनहरूको कुराहरू या फेरि केही घटनाहरू जुन चाहिँ साधारण मानिसको दृष्टिकोणबाट देखिँदैन, त्यो व्यक्तिले चाहिँ देख्छ होइन। जसरी पास्टर कार्ल हुनुहुन्थ्यो, उहाँले चाहिँ धेरै लाइक उहाँलाई जुन योजनाहरू बनाउनुहुन्थ्यो, उहाँले धेरै कुराहरू पहिला नै थाहा हुन्थ्यो होइन। पहिला नै उहाँसँग एउटा ब्लु प्रिन्ट या फेरि एउटा रोड म्याप हुन्थ्यो, किनकि परमेश्वरले उहाँलाई दर्शाउनु भएको हुन्थ्यो होइन। अनि लाइक त्यसरी हामीले उहाँलाई देख्यौँ होइन। सो जब हामी परमेश्वरसँग हिँड्छौँ, उहाँले आफ्नो गहिरो कुराहरू हाम्रो अगाडि राख्नुहुन्छ होइन। अनि केही अद्भुत गवाई सङ्गति होइन, केही अद्भुत कुराहरू पनि छ जुन हामी कुनै मिसनरिजहरूको बारेमा हेर्न सक्छौँ। यो हडसन टेलर, उहाँको वाइफ, हडसन टेलरको वाइफले भन्छन् कि यस्तो कुनै समय लाइक उहाँ आफ्नो मर्ने अवस्थामा थिइन् होइन। अनि उहाँ हडसन टेलरले भन्नुहुन्छ कि तिमीलाई थाहा छ यो 10 वर्ष होइन, यो 10 वर्षमा एउटा पनि यस्तो समय भएन कि मेरो र मेरो परमेश्वरको बिचमा कुनै बादल आएको होस् होइन। त्यहाँ कुनै समस्या थिएन होइन, त्यहाँ कुनै ब्रोकननेस थिएन, मेरो र मेरो परमेश्वरको बिचमा जुन सङ्गति थियो त्यो अटुट थियो भनेर चाहिँ उहाँले भन्नुहुन्छ होइन आफ्नो मृतक अवस्थामा। र अब म मेरो परमेश्वर कहाँ जाँदैछु होइन। त्यसपछि चार्ल्स स्पर्जनले भन्नुहुन्छ कि मलाई लाइक यस्तो ज्ञात छैन कि धेरै वर्ष भयो मलाई यो कुराको ज्ञात छैन कि म 45 मिनट्स होइन, 45 मिनट पनि परमेश्वरसँग सङ्गति नगरिरहेको होइन। सो उहाँ मिन्स इन अ वे उहाँ चाहिँ निरन्तर जुन सङ्गतिमा रहनुहुन्थ्यो परमेश्वरको निरन्तरता, हामी पनि त्यो निरन्तरतामा हामी रहन सक्छौँ परमेश्वरसँग होइन। अनि त्यसको लागि एडजस्टमेन्ट्सहरू हुन्छ जुन चाहिँ हामी परमेश्वरसँग हिँड्ने निर्णय गर्छौँ अनि परमेश्वरले दर्शाउनुहुन्छ अनि हामी सिक्छौँ ती कुराहरू। हामी प्रोग्रेसनमा छौँ होइन, हामी सबै हामी सबै बढिरहेका छौँ, हुर्किरहेका छौँ के। अनि सो जो एउटा असल विश्वासी हुन्छ, जसको जीवनमा उद्धार भएको छ, ऊ हुर्किन्छ, ऊ त्यही ठाउँमा त्यही अवस्थामा रहिरहँदैन। यदि त्यही अवस्थामा छ भने ऊ विश्वासी होइन, ओके। तर परमेश्वरले उसलाई हुर्काउनुहुन्छ, सिकाउनुहुन्छ। र हामी पनि लाइक यदि हामी परमेश्वरसँग हिँडिरहेका हुन्छौँ भने, सङ्गति गरिरहेका हुन्छौँ भने हामीलाई उहाँले सिकाउनुहुन्छ के। सो के ज्योति होइन, हामी ज्योतिका सन्तान हौँ। पहिलो थेसलोनिकी 5 अध्यायको 5 पद, परमेश्वरले हामीलाई अन्धकारबाट बाहिर बोलाउनु भयो। पहिलो पत्रुस 2 अध्यायको 9 पद होइन। सो ज्योतिमा हिँड्नु होइन, जब हामी ज्योतिमा हिँड्छौँ हामी पापमा हिँडिरहन सक्दैनौँ के। अनि सो पाप र ज्योतिको कुनै सङ्गति हुँदैन के। अनि तर यदि म पापमा जिउँछु भने त्यसको परिणाम चाहिँ हुन्छ के। अनि फर इक्जाम्पल यदि म पापमा जिउँछु भने परिणाम चाहिँ के हुन्छ? हो, परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ यदि मैले अङ्गीकार गरेँ भने। अनि अङ्गीकार मिन्स त्यसको पनि मिनिङ हामी हेर्नेछौँ, त्यो अङ्गीकार गर्नुको अर्थ चाहिँ के हो। तर रिजल्ट्स हुन्छ, कन्सिक्वेन्सेस हुन्छ, हरेक पापको कन्सिक्वेन्सेस हुन्छ। फर इक्जाम्पल अब्राहमले एक समय होइन हगारसँग सम्बन्ध राखिन्, त्यसपछि इस्माइल जन्मिन्छ र आज हामी हेर्न सक्छौँ इस्माइलबाट जुन इस्माइलका सन्तानहरूले चाहिँ अहिले पनि इजरायललाई चाहिँ समस्या दिइरहेको छ। ओके, सो पापको परिणाम हुन्छ के। अनि हामी पाप गर्छौँ, परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ, तर परिणाम चाहिँ हुन्छ। ओके, अनि हामी यो जुन लाइक हामी त्यो अन्डा हुन्छ नि, अम्लेट बनाउन बेलामा हामी त्यो के गर्छौँ, स्क्र्याम्बल गर्छौँ होइन।
त्यसलाई फेरि हामी अनस्क्राम्बल गर्न सक्दैनौँ। एकचोटि अन्डालाई स्क्राम्बल गरिसकेपछि त्यो अब भइसक्यो, होइन? अनि त्यसलाई फेरि हामी वापस त्यस्तो गर्न सक्दैनौँ। सो पाप त्यस्तै हो, होइन? हिन्दीमा भनाइ छ, रायता फैलाना, होइन? एक बार रायता फैल गया तो फैल गया। सो त्यसरी हो। ओके, सो पाप जुन छ त्यसको कन्सिक्वेन्सेस हुन्छ। ओके, अनि तर परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ, तर पापको कन्सिक्वेन्सेस चाहिँ हुन्छ। अनि त्यसको बारेमा हामी बाइबलमा हेर्न सक्छौँ, उदाहरणहरू हामी हेर्न सक्छौँ। जसरी हामी अब्राहमको बारेमा हेऱ्यौँ, हामी स्यामसनको बारेमा हेर्न सक्छौँ। ऊ पापसँग ऊ खेलिरहेको थियो, होइन? उसलाई बारम्बार परमेश्वरले चेतावनी दिनुभयो कि तिमी नगर्न, अनाज्ञाकारितामा नहिँड। परमेश्वरले उसलाई जोगाउनु पनि भयो धेरैचोटि, तर ऊ मानेन, होइन? तर के आखिरमा के भयो? पापले उसलाई, पापको कारणले ऊ बन्धुवाईमा आयो, अनि उसलाई अन्धो बनायो, अनि त्यसपछि ऊ मिचियो, होइन? So sin blinds, sin binds, sin grinds है। पापको कारणले ऊ अन्धो भयो, उसको आँखा निकालियो, होइन? अनि त्यसपछि उसलाई जकडेर राखेको थियो, अनि त्यसपछि उसले त्यही जहाँ जक्रेको राखेको थियो त्यही खम्बालाई उसले तानेर चाहिँ ऊ त्यहाँ उसको त्यहाँ मृत्यु हुन्छ, मिच्यो, होइन? Sin blind, sin binds, sin grinds, होइन? सो पापको लाइक परिणामहरू छ जुन चाहिँ बाइबलमा हामी उदाहरण हेर्न सक्छौँ, होइन? परमेश्वरले राख्नुभएको छ ताकि हामी ती कुराहरूबाट सिक्न सकौँ, होइन? हाम्रो डिस्करेजमेन्टको लागि होइन, तर हाम्रो एन्करेजमेन्टको लागि चाहिँ त्यहाँ परमेश्वरले राख्नुभएको छ। अर्को कुरा हामी पापलाई, ओके, हामी ब्रेक लिउँ, ब्रेक लिने टाइम भइसक्यो। हामी ब्रेक लिउँ 10 मिनट्स, त्यसपछि।